तपाईँहरू खास यो टेकु प्रहरीमा आउनुको कारण भनिदिनु सबैभन्दा पहिला, के कारण चाहिँ तपाईँहरू यहाँ आउनु भएको थियो?
उहाँ सर भनिदिनुहोस् न।
लेखजी भनिदिनु न।
टेकु आउनु कारण चाहिँ के भने अहिले किन भन्दाखेरि हामी दुई बुढाबुढीको मदन भण्डारी र निर्मला पन्तको हत्या जस्तै गरिदिन्छु भनेर युट्युब च्यानलमा कमेन्ट गरेकोले मैले आफ्नो ज्यानको सुरक्षाको लागि आएको हो।
कसको नामबाट कमेन्ट आएको थियो?
खनाल टुकलाल भन्ने व्यक्तिले।
अनि थाहा लाग्यो?
अब यो पत्ता लागेन, अब फेरि चाहिँ खोज्ने कुरा भइरहेछ, खोज्ने कोसिस भइरहेछ अझै।
अनि बखतजी चाहिँ किन, बखतजी कसरी जोडिनु भयो यसमा तपाईँ पनि भन्नु।
अब उहाँलाई चाहिँ अब मेरो मान्छे भन्ने जस्तो लागेर चाहिँ अब केस हाल्नु भएको रहेछ होइन, त्यही भएर चाहिँ उहाँले बोलाउनु भयो अनि म यहाँ आएको।
अनि के कुरो भयो, सहमति के भयो?
सहमति अब दुवैजना उस्तै उस्तै व्यक्ति, उस्तै उस्तै कद भएका व्यक्ति र दुवैजना भोलि खनाल टुक्लालले अहिले ऊ दुईजनाको सपोर्टमा बोल्यो, भोलि हाम्रो सपोर्टमा बोलेर फेरि उसलाई पनि धम्की दिन सक्छ। त्यसैले दुवै मिलेर खनाल टुक्लाललाई चाहिँ खोज्ने सहमति भएर हामी अहिले बाहिर निस्केका छौँ।
अनि बखतजीले चिन्नुहुन्छ खनाल टुक्लाललाई?
चिन्दैन, मैले आजै नाम सुने होइन, मैले उसलाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखेको छैन, केही सम्बन्ध छैन हाम्रो।
ए, यो जुन सहमति भयो त्यसमा तपाईँ राजी हुनुहुन्छ?
राजी छौँ, अब पछि चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ नभन्नु पर्यो, त्यही हो मेरो भनाइ।
सहमति हुने कुरा कसले गर्यो? सहमतिमा आउने कुरा कसले गर्यो? बखतजीले गर्नुभयो वा अथवा लेखजीले गर्नुभयो? के छ यसमा?
उहाँले गर्नुभयो, जे होस् दुइटैले मिलेर।
के भन्नुभयो तपाईँलाई?
अब हामी मिलेर जाउँ होइन, ठुलो किन गर्ने, अब उसलाई चाहिँ मिलेर खोजौँ भन्नुभयो।
ओके, प्रतिभा, तपाईँलाई केही भन्नु छ यो विषयलाई लिएर? कसरी चौकीसम्म आउनुभयो तपाईँ, के भयो सबै समग्रमा भनिदिनु न केही तपाईँ।
अब त्यस्तो त अब हामीलाई थाहा थिएन होइन, अब कसले त्यस्तो कमेन्ट गरेर रहेछ होइन। अनि दाइ उहाँ दाइ लेख दाइले चाहिँ उसको नाममा केस हालेको रहेछ होइन। अनि दाइले बोलाउनु भयो अनि हामी आएको।
एकछिन प्रतिभाजी, बखतजी, तपाईँहरू दुवैजनालाई चाहिँ केस हालेको भने चाहिँ कसरी जानकारी पाउनुभयो? तपाईँहरू दुवैजनालाई केस हाल्नु भएको हो लेखजी र रुक्मणीजीले?
हजुर, त्यो उहाँ दाइले भन्नुभएको थियो होइन, मलाई फोन गर्नुभएको थियो, उहाँ चाहिँ हुनुहुन्थेन, म एक्लै थिएँ होइन रुममा।
हजुर।
अनि दाइले फोन गर्नुभयो अनि बखतको नाममा केस हालेछ भनेर यस्तै यस्तै भन्नुभयो। अनि उहाँ हुनुहुन्थेन, उहाँ सुटिङमा जानुभएको थियो। अनि त्यसपछि मैले फोन गरेर बोलाएँ होइन। अनि फोन गरेर अनि पछि त्यस्तै कुरा भयो।
लेखजी, यो बखतजीको विरुद्ध के छ होला तपाईँले?
यो बखतजीको विषयमा भन्दा नि खनाल टुक्लाल व्यक्तिलाई केस हालेको बखत भाइले चिन्छ कि भनेर चौकीसम्म मैले बोलाएको। ऊ भाइ पहिले पनि भाइ नै हो, अझै पनि भाइ नै हो, पहिला मैसँग बसेको हो, यहाँसम्म पनि ऊ मैले गर्दा नै आएको हो। म त्यही भन्न चाहन्छु, हाम्रो लिन पनि छैन, दिनु पनि छैन। ऊ आफ्नो काम गरी खान्छ, म आफ्नो काम गरी खान्छ। तर अहिले जुन व्यक्तिले धम्की मलाई दियो भोलि उसलाई पनि दिन सक्छ भन्ने चाहिँ हामी दुईजना मिलेर चाहिँ खोज्ने सहमति भएर आएको।
चिन्छ कि भनेको भए त हजुरहरूले फोनमा पनि कुरा गर्न सक्नुहुन्थ्यो, तर यहाँसम्म आउनुको कारण चाहिँ किन चौकीसम्म धाउनु भयो त?
फोनमा यस्तो, फोनमा किन भन्दाखेरि फोन नउठाउने, कहिले कसलाई उठाउनु दिने होइन, त्योभन्दा सिधै आएपछि चाँडो हुन्छ भने
नम्बर पनि डिफ्रेन्स भयो क्या, कहिले कुन नम्बरबाट कल आउँछ, कहिले कुन नम्बरबाट कल आउँछ।
तपाईँले दिएको निवेदनको फोटो छ नि होइन तपाईँसँग? मोबाइलमा छ नि?
मोबाइल अहिले
त्यो निवेदन त के अरे ऊ प्रतिभा र उसको बखतको नाममा छँदै छैन नि।
चौकीमै राखियो।
उसको
बखत र प्रतिभाले चाहिँ किन चिन्छ कि भनेर चाहिँ बोलाएको।
त्यो उसको नाममा त्यसरी हामीले इन्टरभ्यू दिएको ठाउँमा उनीहरूको ऊबाट दिएको ठाउँमा यसरी टुकलाल भन्ने व्यक्तिले चाहिँ बखत र प्रतिभाको नाममा चाहिँ नाममा नाम लिएर चाहिँ हामीलाई यसरी धम्की दियो भनेर चाहिँ हामीले निवेदन दिएको हो। न हामीले कुनै च्यानललाई पनि तोकेको छैन। अब प्रतिभा र ऊ बखतलाई पनि उसको नाममा पनि हामीले हालेको छैन। यदि बखत भाइले चिन्छ कि भनेर अथवा चिन्छ अथवा उसको नजिकको कोही हो कि उसलाई थाहा छ कि भनेर यसमा अनुसन्धान गर्नलाई चाहिँ हामीले उसलाई चाहिँ खास बोलाउन खोजेको हो, अरू त्यस्तो नराम्रो अन्यथा केही पनि होइन।
अब त्यस्तो होइन कि उहाँ दाइले भन्नुभयो होइन, उहाँ यहीँ दाइ हुनुहुन्छ होइन, यहाँ दाइले भन्नुभयो त्यो बखत गरे किन आएन किन गएन, त्यसरी फोन गरेर सोध्नुको कारण के मतलब कि अब यस्तो हुन्छ नि, बखतको नाममा केस हालेछ अरे यो होचापुरका सङ्घका उसले कसले कसले भन्दाखेरि लेख दाइले भनेर भन्नुभयो होइन। अनि त्यसपछि त्यो कुरा होइन कि जति जे गर्नु होइन तर भन्नुपर्ने कमेन्ट आछ भनेर। तर दाइले के भन्नुभयो एक्कासी बखतको नाममा केस हालेछ भनेर। अनि त्यही भएर त आपद विपद आउँदैन।
ठिकै छ, अब यो सम्पूर्ण कुरा मिलिसकेपछि अब यसलाई फेरि अगाडि नबढाउँ होइन। अन्तिममा बखतजीले यो भनिदिनु पर्यो, जसले अब तपाईँको नाम जोडेर लेखजीको भिडियोमा कमेन्ट गर्नुभएको छ तपाईँलाई यस्तो मार्न सक्छु भन्ने, त्यो मार्छु भनेर चाहिँ मार्न सक्ने चाहिँ होइन होइन। बखतजीले तपाईँको त्यो सपोर्टलाई हजुरको नामबाट लिनुभएको छ नि त, नाम कमेन्ट गर्नुभएको छ, उहाँलाई अथवा अरू दर्शकहरूलाई के भनिदिनु भनेपछि आइन्दा अब यदि कसैको मेरो नाम जोडेर अरूमाथि र ममाथि पनि यस्तो नराम्रो कमेन्ट नगर्नु होला भनेर एकचोटि भनिदिनु, हजुरले नै भनिदिनु।
अब त्यही हो, अब सबैले माया गर्नुहुन्छ होइन, अब तपाईँको मायाले नै हामी यहाँसम्म पुगेको होइन। अब उहाँहरूले माया नगरेको भए होइन, साथ सहयोग नदिएको भए हामी यहाँसम्म पुग्थेनौँ। जे होस् गर्नुभयो होइन, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस् होइन। अब सबैलाई मनपर्छ होइन, अब त्यस्तै हो, त्यही भएर चाहिँ त्यस्तो चाहिँ नगरिदिनुहोस्, राम्रो कमेन्ट लेखेर चाहिँ पठाउनुहोस् भन्न चाहन्छु।
लेखजीले पनि भनिदिनु न एकचोटि हजुरले पनि।
अब अहिले जुन खनाल टुक्लाल भन्ने व्यक्तिले प्रतिभा र बखतको सपोर्ट लिएर हाम्रो ज्यान मार्ने धम्की दियो, भोलि हामी दुईजनाको नाम लिएर उनलाई पनि भन्न सक्छ। कुकुरले त एउटा टोक्यो अरूले पनि टोक्दैन भन्ने छैन नि। त्यस विषयमा हामी दुईजनाको मिलेर चाहिँ खोज्ने सहमति भएको र बखत र प्रतिभा जुन पहिला थियो अहिले पनि छ हाम्रो माया, संस्थाको भाइ बहिनी हो। भोलि संस्थामा म मात्रै बस्ने कुरो नि हुँदैन, सम्मेलन आउँदैछ, राष्ट्रिय सम्मेलनबाट को कहाँ पुग्छ, निरन्तर हुनसक्छ कि मलाई नै अरूले माया गर्न सक्छ कि होइन, त्यो भोटको कुरा हो। हाम्रो राष्ट्रिय सम्मेलन फागुन 20-21 गते हुँदैछ, त्यसमा 77 जिल्लाका भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूले उम्मेदवार दिन सकिनेछ र त्यहाँबाट आफ्नो पदमा को व्यक्ति कहाँ लड्ने भन्ने कुरा मूल्याङ्कनले हुन्छ। तर यो महासचिव नेपाल होचापुटका सङ्घको महासचिव त मेरो घरको अंश पनि होइन, मैले दाइजो ल्याएको पनि होइन, कसैको पेवा पनि होइन। भोलि बखत भाइ पनि महासचिव हुनसक्छ, अध्यक्ष हुनसक्छ, त्यो कसै दुई मात्रै छैन। त्यसैले हामी पहिला जे थियो अहिले पनि त्यही छ होइन। तर के भने भनेको टाइममा चाहिँ साथीभाइहरू सबै मिलेर राष्ट्रिय सम्मेलन आउँदैछ, त्यसमा सहभागी हुनुला, आइदिनु होला, भन्नुपर्ने हो। बखत भाइले नि सम्मेलन आउँदैछ अब भनिदिनु पर्यो, चिनेका नजिकका सबै मिडियाहरूलाई राष्ट्रिय सम्मेलन आउँदैछ फागुन 20-21 गते, त्यसका लागि सबैले आह्वान यो छ कि हाम्रो मित्रता अझै पनि पहिलाको जस्तै छ भन्न चाहन्छु।
जस्तै मित्रताको कुरा गर्नुभयो नि तपाईँले, यति मित्रता छ भने यति सानो कुरालाई लिएर होइन त्यो हुन्छ, त्यो अहिले अनलाइनको जमाना छ, त्यो त्यस्तो कमेन्टहरू आउँछ, सबैलाई आउँछ होइन, एउटा दुइटा सबैलाई आउँछ। तर तपाईँ मित्रताको कुरा गर्नुभयो, मित्रताको कुरा गर्दा त तपाईँले नम्र भएर भाइ आइ त्यति मिल्ने भाइ भन्दै हुनुहुन्छ, फेरि माया गर्छु भन्दै हुनुहुन्छ।
यस्तो एउटा कुरो के भने फोन उठाउनु पर्यो, फोन उठाउनु पर्यो, फोन उठाउनु पर्यो, एउटा कुरा फोन उठाउनु पर्यो, एउटा कुरा कहिले कसलाई उठाउनु दिने, कहिले कसलाई उठाउनु
एकछिन म भन्छु, तपाईँले चाहिँ चौकीसम्म केस नल्याएर भाइलाई बोलाएर भनेको भए अझै राम्रो हुन्थ्यो कि नै?
अब त्यस्तो त छैन होइन, मोबाइल समात्ने मै हो होइन,
दिने, त्यो ठेगान हुनु भएन के। नम्बर भनेको एउटा व्यक्ति भएपछि एउटै हुनुपर्छ, त्यो हो कि कुरा।
एकैछिन बखतजी, प्रतिभा विष्ट दुवैजना तपाईँहरू जसरी जोडीको रूपमा आउनुभयो, त्यसपछि देश विदेशमा चर्चित परिचर्चित हुनुभयो।
हाम्रो 10वटा पनि अब त्यस्तो छैन।
बखतजी होचापुड्का सङ्घमा विगतमा आबद्ध भएको सदस्य हुनुहुन्छ तपाईँ विगतमा। होचापुड्का सङ्घप्रति तपाईँको अहिले के छ दृष्टिकोण बताइदिनुहोस्।
अब होचापुटका संस्थालाई म माया गर्छु होइन,
पछिल्लो समय चाहिँ तपाईँले जसरी भाइरल भइसक्नु भएपछि होचापुड्का सङ्घको विषयमा केही बोल्नु भएको छैन, तपाईँको दृष्टिकोण चाहिँ खुलस्त पारिदिनु।
मैले त्यसमा चाहिँ केही बोलेको छैन, त्यसको लागि सरी होइन।
हजुर
अनि अब त्यो बेला अब मेरो दिमागमा पनि आएन होइन, किनकि अब मलाई त्यो आफ्नै व्यस्तता थिएँ होइन, अनि आफ्नै टेन्सनहरू थियो, त्यही भएर अब जे होस् आएन होइन।
हजुर।
अब त्यसको लागि सरी भन्न चाहन्छु।
अहिले अब फागुन 20 र 21 गते ऐतिहासिक सम्मेलन हुँदैछ, राष्ट्रिय भेला हुँदैछ, त्यो विषयमा चाहिँ थाहा छ कि छैन तपाईँलाई?
त्यो विषयमा मलाई थाहा छैन, आज थाहा भयो होइन, दाइले भन्नुभयो आज थाहा भयो।
अब तपाईँको सक्रियता बढ्छ बढ्दैन?
बढ्छ,
तपाईँ साथ
सबैले माया साथ दियो भने बढ्छ। अब यसै गरी अब उ गऱ्यो भने चाहिँ म भन्न सक्दैन।
अध्यक्षज्यू के भन्न चाहनुहुन्छ यो मिलाप र तपाईँको सम्मेलनको बारेमा?
यस्तो हो, यो के अरे उहाँ दुवैजना अहिले हुनुहुन्छ, भाइरल हुनुहुन्छ।
अहिले ठुलो बोल्दैन
त्यो अनुसारकोले उहाँहरूको भाइको बखत भाइको उसमा उसलाई सचिवलाई अलिकति नराम्रो कमेन्ट आएछ। त्यो भएको अनुसारकोले के भएछ भनेर कमेन्ट गर्ने मान्छेलाई चाहिँ युट्युबमा कमेन्ट गर्ने मान्छेलाई चाहिँ हामीले झिकाउन खोजेको हो, को रहेछ भनेर चाहिँ हामीले बुझ्न खोजेको हो। बखत भाइलाई नै गर्ने भनेर चाहिँ त्यस्तो उ गरेको छ, त्यस्तो निवेदन हालेको छैन। र यो उनीहरू अहिले के अरे हिटमा आइरहँदाखेरि एकदम नाम के अरे मिडियामा चाहिँ चर्चा आइरहेको बेलामा र राष्ट्रिय सम्मेलन गर्न लागेको बेलामा चाहिँ यस्तो यस्तो खालको यो घटना आयो भने अलिकति संस्थालाई के असर पर्छ कि, साथीभाइहरूलाई के असर पर्छ कि भन्ने तरिकाले चाहिँ हामीले चाहिँ यहाँसम्म आएर चाहिँ यहाँ के अरे आज दुवैजनालाई चाहिँ दुवै पक्षकोलाई नै लिएर आएर चाहिँ हामीले चाहिँ सोध्यौँ।
भन्ने चाहिँ असल चिन्ता भयो।
तर के भन्छ अब उहाँहरू दुवैजनालाई नै अब म भन्न चाहन्छु कि यो सम्मेलनको बेलामा यस्तो हल्लाहरू, यस्तो घटनाहरू सकेसम्म हाम्रो साथीहरू समेट्ने प्रयास गरौँ, एक ढिक्क हुने हौँ, सातवटै प्रदेशमा एउटा शाखा खोल्ने तरिकाले चाहिँ जाऊँ भन्ने तरिकाले चाहिँ अलिकति मलाई नै खुलदुल भला के अरे भएको अनुसारकोले चाहिँ म पनि आज यहाँसम्म आएको छु। र त्यही अनुसारमा हाम्रो प्रतिभा बहिनीलाई बोलाउँदाखेरिको ऊ भाइलाई बोलाएको हो, तर बहिनीले फोन उठाउनु भयो अनि भाइ कहाँ जानुभयो भन्ने खोज्दै जाने अनुसारमा अनि के अरे भाइले मोबाइल नबोक्ने अनि बुढीलाई दिनु रहेछ। त्यो अनुसारकोमा त्यो विशेष भएको हो, अरू केही होइन। हामी अब मिल्नुपर्छ, हामी एकजुट भएर चाहिँ लाग्नुपर्छ, राष्ट्रिय सम्मेलनलाई चाहिँ कसरी चाहिँ सफल पार्नुपर्छ भन्ने खालकोमा चाहिँ आजबाट हामी सबै चाहिँ एकदम एक ढिक्क भएर लाग्ने। झै झगडा हामी आफैमा द्वन्द्व गरेर त्यो केही काम छैन। हामी कसरी हुन्छ अगाडि बढ्नुपर्छ, हामी कसरी हुन्छ सरकार सामुन्ने मुद्दा खोज्नुपर्छ, हाम्रो हक अधिकारको लागि, निमित्तको लागि हामी
नानी नबस्न एकछिन त्यसरी। प्रतिभा
भनेको मान्दैन है।
आफै खोज्नुपर्छ। अहिलेसम्म मन्त्रालयमा अहिलेसम्म यो ज्येष्ठ नागरिकले चाहिँ, ज्येष्ठ नागरिक महिला समाजले चाहिँ बजेट छुट्याउने ठाउँमा
अहिले एकछिन सिधा बसेर।
प्रतिभा सिधा बनाउन भन्नु हो एकछिन।
त्यो समन्वयमा चाहिँ सरकारले चाहिँ हेर्ने ठाउँमा उसले हेरेको छैन। म यही मिडिया मार्फत नै भन्छु। र हामीलाई तपाईँहरूकै हात छ, तपाईँहरूकै साथ छ, तपाईँहरूकै सहयोग छ।
के भयो किन?
भयो भयो भयो।
हामीलाई एकदम तपाईँहरूले हाम्रो साथीहरूलाई हाइलाइटबाट लिएर हरेक चिजमा चाहिँ सहयोग गर्नुभएको छ। म मिडियाहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु। र अझै पनि यो हाम्रो के अरे मन्त्रालयले हाम्रो लागि बजेट नछुट्याएको हुँदाखेरि अझै हामी आज र भोलिमा जान्छौँ, त्यहाँ जान्छौँ, त्यहाँ कुरा गर्छौँ। यदि भएन भने हामी बाइचान्स हामी आन्दोलनमा पनि हामी हिँड्ने एकदम बाध्यता पर्छ। हामी हिँड्छौँ पनि। अब हाम्रो लागि हामी सरकारले गर्ने काम हामी आफैले गर्छौँ भन्दाखेरि अहिले यो अवस्थामा आएर चाहिँ हामीलाई सरकारप्रतिले चाहिँ नहेरेको अवस्था पनि छ। त्यही भएर अब हामी हाम्रो के अरे साथीहरूलाई चाहिँ आजबाट चाहिँ यहीँबाट चाहिँ एक ढिक्क बनाएर चाहिँ हामी सम्मेलनको लागि चाहिँ तयार भएर जाने भन्ने खालकोले चाहिँ हामी चाहिँ आज एकदम उहाँहरूलाई भेटाइदिएछ, मिडिया सामुन्ने भेटाइदिएछ, यताबाट पनि सबै मिलिसक्यो। हामीले सिर्फ यति खोजे हो, कमान्ड गर्ने मान्छेलाई खोजेको हो, बखत भाइलाई खोजेको होइन, मुद्दा हालेको होइन। त्यसमा हामीले त्यस्तो आपत्ति कुनै जनाउनु पर्दैन।
ओके ठिक छ सबैजना।
यता सरलाई के भन्नु छ थोरै भनिदिनुहोस् न।
अब खासै भन्नुपर्ने केही पनि छैन, उहाँले भनिसक्नुभयो होइन। म यो भन्न चाहन्छु कि हामी होचापुड्काहरू सीमित छौँ, औँलामा गन्ने खालको, त्यही पनि एकअर्कामा झगडा गरेर होइन, मनमुटाव गरेर बस्नुभन्दा मिलेर जानु ठिक हो जस्तो लाग्छ। अनि यसमा पनि मलाई एउटा पोजिटिभले हेर्नुपर्छ, एउटा नेगेटिभले हेर्नुपर्छ। यो अहिले जुन विषय उठान भएको छ त्यसमा म एउटा यसलाई पोजिटिभ पनि लिन्छु, नेगेटिभ पनि लिन्छु। किनकि पोजिटिभ यस हिसाबले कि यदि उहाँहरू भाइरल नभएको भए या यसरी अलिकति द्वन्द्व नभएको भए अब नेपालमा होचापुड्का कति छ भन्ने कुरा त्यति पनि थाहा हुन्थेन। कमसेकम योबाट अलिकति नेपालमा रहेछ है, होचापुड्का पनि निकै रहेछ है भन्ने भइरहेछ नि होइन।
हो नि, सही।
यो हिसाबले एउटा पोजिटिभ पनि गइरहेछ। अनि सरकारलाई अलिकति हाम्रो विषयमा उठान गर्न पनि अलिक सजिलो भइरहेछ होइन। अनि नेगेटिभ हिसाबले त्यही हो, हामी सीमित मान्छेहरू पनि, सीमित व्यक्तिहरू पनि अलिकति झै झगडा भएको कारणले गर्दाखेरि अलि समाजमा नराम्रो सन्देश जाने हो कि जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले अब विगतमा जे भयो भयो, अब हामी एकअर्कामा अगाडि बढेर हातीमालो गरेर होइन, अब एउटै घरको परिवार त दाजुभाइ दिदीबहिनी मिल्न सक्दैन भने हामी त पूर्व पश्चिम कहाँबाट आएको मान्छेहरू होइन, मिल्न त गाह्रै हुन्छ। त्यही पनि अब समझदारीको हिसाबमा हामी होचापुड्का अगाडि बढ्नुपर्छ। हाम्रो अब म आफै मेरो आफै कुरा गर्दाखेरि म पनि पहिला पूर्व अध्यक्ष हो होइन। अब यो आफ्नो वर्गलाई केही गरौँ, कसो केही अलि केही हुन्छ कि भनेर यसरी सङ्घर्ष गरिरहेको छु होइन, अब काम गरिरहेको छु। त्यस कारणले म बखत भाइलाई के भन्न चाहन्छु भने उहाँ भाइरल हुनुभयो, पहिला हामीसँगै काम गरिरहेको मान्छे होइन, विभिन्न ठाउँमा अब प्रोग्राम दिएर हिँडेको मान्छे, उहाँ एकाएक भाइरल हुनुभयो अनि बेपत्ता हुनुभयो। कमसेकम कहिलेकाहीँ आएर दाइ के छ हालखबर फोन गर्नु, अहिले उहाँले एकचोटि पनि मलाई फोन गर्नु भएको छैन होइन। किनकि कुरै गर्दाखेरि म उहाँभन्दा म अलिक सिनियर मान्छे होइन, किनकि उहाँले दाइ के छ हालखबर, जस्तै अब पहिला पहिला तपाईँको भृकुटी मण्डपमा पुरा बसेर चिया खाइन्थ्यो, गफ गरिन्थ्यो, हाँसिन्थ्यो होइन, ठट्टा गरिन्थ्यो। अब त्यो क्षण जस्तो मान्छेलाई हेर्दाखेरि मान्छेले अलिकति खिसीटिउरीको हिसाबले हेर्थ्यो। तर अहिले हामी एकजुट भएको कारणले गर्दाखेरि हामीलाई जसले जे भने पनि हामी त्यो मतलब नदिएर कि हिँड्ने हामीले त्यो क्षमता भएको छ कि। त्यस कारणले गर्दाखेरि भाइ आओस्, बेला बेलामा आओस्, कुराकानी गरौँ होइन, दुःख सुख बाँडौँ। अनि हाम्रो लेखबहादुर हाम्रो महासचिव हुनुहुन्छ, उहाँलाई पनि यही केही भन्न चाहन्छु भने अब जे जति भयो अब त्यो मिस्टेकले पनि भएको, अब उहाँले त्यो गर्नुभएको पनि होइन होइन। त्यस कारणले गर्दाखेरि कसले कमेन्ट गर्यो त्यो सबैलाई माफ दिएर होइन अब अगाडि बढौँ। अब जसरी अब समझदारी भएको छ त्यो समझदारी अनुसार हामी एकअर्कामा अगाडि बढौँ होइन, एकदम मिलेर बढौँ भन्ने म यही भन्न चाहन्छु।
प्रतिभाजीलाई के भन्न मन छ अन्तिममा?
छैन, केही छैन।
ओके ल त्यसो भए दुवैजनाले एकचोटि हात मिलाइदिनु अनि सकियो नि त, ताली बजाएर उ गरौँ, मिलाउँ न त।
साथी अबदेखि सब उहाँले नि भन्नुभयो।
हुन्छ, हस् सुरु गर्नु, मिलाइदिनु।
ल।
सबैले हात आफ्नो आफ्नो समाऊ, हात माथि उठाइदिनु, ताली बजाइदिउँ।
उठाइदिनुहोस् माथि।
ल हाँस्नु सबैजना एकचोटि है त, मुसुक्क पारेर खुलेर हाँस्नु पर्यो।
खुलेर, एकदम खुलेर।
प्रतिभालाई टाउको दुख्यो रे।
ल ल ल भयो, हस्।
ल।
अलि नजिक पनि कस्तो फाटो आयो फोटो पनि कस्तो नराम्रो आएको त नि।
अलि यता आउनु।
अँगालो मार्ने बखतजी, अँगालो मार्ने ल यो अन्त तरिका। निर्मल दाइको ठाउँमा लेखमा आयो जानुपर्ने थियो।
ल।